आज 3 जना मान्छे अहिले खसेछ सर यो खोलामा, बाइकबाट, स्कुटीबाट।
केबाट? बाइकबाट?
क्लियर त गर्नु नि। अब यो दुनियाँको यत्रो घर, यो रोडमा बनाएको घर चाहिँ कसले भत्काउने त? बालेन बिनाले अरूले सक्दैन थियो, गऱ्यो भने बालेनले गर्छ, अरूले त गर्दैन।
3 जना मान्छे चाहिँ आज ज्यान जाने सम्भावना थियो। तिनीहरूको यो ढङ्गबाट आएको भए तिनीहरूको चाहिँ स्थिति के हुन्थ्यो सर?
के हुन्?
मर्थे त्यो बाँच्थे।
यो अगाडि देखिएको दृश्य चाहिँ बुढानीलकण्ठ नगरपालिका मात्रै पर्छ र यतापट्टि अब आउन सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको सीमा क्षेत्र, जहाँ चाहिँ महानगरपालिकाले खोला खुल्ला गर्यो। खोला खुल्ला गरिसकेपछि भने पानी यसरी निर्वाध आफ्नै बाटोमा बगिरहेको छ, उर्लिएर माथि आएको छैन।
बालेनले गर्नु त गरेकै हुन्, अरूले अब यताका र उताका भएर लडाइँ गरेका हुन् के।
हजुर,
हाम्रो गगन थापा यो एरियाको भएर गगन थापाले पनि राम्रो काम गरेको छैन। यो एरिया छैन, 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 यो एरिया त पेटिकै छैन।
चित्त बुझेको छैन। सुझाव चाहिँ के छ गगन थापाहरूलाई, तपाईँको पुराना नेतालाई?
अब यो बनाउनु पर्यो नि त। यस्तो जनताको यस्तो दुःख चाहिँ देखेर भोट माग्ने बेला चाहिँ गर्छु गर्छु भनेर आउने, अघि पछि नगर्ने भएर हुँदैन नि।
हो हो।
त्यही हो नि सुझाव त।
यो अहिले खोला नखने बिचारी यो सरस्वती नगरेर मान्छेलाई के हुन्थ्यो अहिले? यो सबै जाँदैन थियो, जान्थ्यो जाँदैन थियो भन्नु त।
दर्शकवृन्द, यति बेला हामी बुढानीलकण्ठ नगरपालिका र काठमाडौँ महानगरपालिकाको सीमा क्षेत्रमा छौँ, जहाँ चाहिँ मिलनचोक भन्छ कपनको। र हामीले सधैँ राम्रो अथवा बालेनले ओहो गजब गरे भन्ने मात्रै होइन, आलोचना पनि गर्छौँ भन्ने यो भिडियोबाट तपाईँलाई पुष्टि होला। सबैतिर राम्रो छ, तर यति दुईवटा ह्युम पाइप निकाल्न बाँकी छ र यो क्रसिङ जुन बाटो छ चोक, यसलाई चाहिँ बेलैमा व्यवस्थापन नहुँदाखेरिदेखि यहाँको समस्या छ। यसलाई पनि चाँडो गर्नको लागि हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ।
डुबान नहोस् र गाडी पनि सहज रूपमा चलोस् भनेर सुनिल लम्सालको, भुवन लामाको, मेरो भवान थापा पनि तीसँगै बसेर यसलाई चाहिँ जसरी भए पनि गरौँ भन्ने कुरो भएको छ।
हजुर, कुरा भयो। हजुर,
यो निकालेको चाहिँ राम्रो छ, पानी बग्नु पाउँछ, खोला बग्नु पाएको राम्रो हो, तर निकालेर यो भत्काको अनुसार बनाउनु पनि पर्यो नि।
3 वर्ष हुन आँट्यो यो बनाउनु पर्दैन।
हो
नेताहरूले दुईतिरका नेता झगडा गरे, यी नेता काम लागेन।
हो
मोटरसाइकलहरू पल्टेका पनि दिनदाडै देखिन्छ।
हो हो
गाडी अलि बढी पानी पऱ्यो भनेदेखि अब गाडी आउने जाने समस्या छ। अब यो समस्या समाधान गर्न चाहिँ तत्कालै अविलम्ब यो पुल चाहिँ बनोस् भन्ने मेरो चाहिँ म आग्रह गर्छु।
हो।
अरू त यहाँको त सबै मिलेर अनि बजेट पार्ने, अनि बाँडी खाने, अनि खोलो छुनथान गर्ने, रकम ल्याउने काम मात्रै रहेछ। अब यो खोलो त बालेनले नै हो, बालेन नभए सक्दैन थियो।
नमस्कार, म कृष्ण कटेल। यो वर्ष पनि कपन खोलाले यहाँका जनतालाई दुःख दिइरहेकै छ। काठमाडौँ महानगरपालिकाले खुल्ला गरेको ठाउँ अर्थात् बालेनले डोजर चलाएको ठाउँमा डुबान समाधान त भयो, तर मिलनचोक जहाँ चाहिँ बालेन शाहको विषयमा पनि प्रश्न उठिरहेको छ कि अन्त खोला खुल्ला गरिसकेपछि मिलनचोकको बाटो वारपारको लागि छोडिएका दुईवटा ह्युम पाइपले यति बेला जनतालाई दुःख दिइरहेको छ र त्यहाँ भने डुबान भइरहेको छ। यो ह्युम पाइप निकालेर पुल बनाउनको लागि अथवा आवत जावत पनि नरोक्न र डुबान पनि समाधान गर्नको लागि जनताले यति बेला स्थानीय सरकारलाई गुहारिरहेका छन्, विशेषतः बालेनको पनि बाटो हेरिरहेका छन्।
मेरो वासुदेव नेपाल हो सर।
के हो मान्छे डुबे भन्ने खालको हल्ला छ
मान्छे आज चाहिँ तपाईँको यो आज 3 जना मान्छे अहिले खसेछ सर यो। अनि हरेक चाहिँ 2 जना मान्छे चाहिँ गएर तपाईँको चाहिँ मान्छेले चाहिँ उद्धार गरेर निकाले के सर अहिले, होइन सर?
भनेको झन्डै दुई तिनजना मान्छे आज
तिनजना मान्छे यहाँ डुबे अघि भर्खरै मिलनचोकबाट, कपनको मिलनचोकबाट 3 जना मान्छे स्कुटीबाट खसेर डुबे।
मिलनचोकबाट, कपनको मिलनचोकबाट भनेको यहाँको आवश्यकता पुल हो।
अनि यहाँको आवश्यकता यो भनेको यो पुल हो अहिले, होइन सर? यो मेन समस्या पुल होइन सर, यो भनेको यो पुल बन्नु पऱ्यो क्या अहिले, होइन भन्नुहोस् त?
पुल बन्नु पर्यो। भनेको यो जुन खोला खनियो नि, महानगरले खन्यो नि, यो ठिक बेठिक के हो यो?
यो एकदम ठिकै छ यो खोला खनेको। यो खोला नखनेको यो व्यवस्था हुनु पऱ्यो।
तर व्यवस्थापन चाँडो गर्नु पर्यो। दर्शकवृन्द, अगाडिपट्टि एकजनाले ठेलागाडा ठेल्दै हुनुहुन्छ, जुन चाहिँ खोला जस्तो देखिन्छ। केही समय अगाडि बाढी उर्लिएको सप्तकोशी जस्तो यही ठाउँ थियो। अब एकैछिनपछि यो पूर्ण रूपमा बाटोको रूपमा प्रयोग हुन्छ। यो हो काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाको सीमा क्षेत्रको भाग, कपन भन्छ यसलाई।
तारा केसी
हजुर चाहिँ यता बुनपा कि कामपा?
यतापट्टि हो, नारायण चोकमा हो।
ए, मिलनचोकको हालत चाहिँ के हो?
यस्तै खराब छ नि त। अब यस्तो बिजोग छ त। यो खोला निकालेको चाहिँ राम्रो छ, खोला ननिकालेको भए ऊ यता वारिपट्टि पारिपट्टि सबै डुबान हुन्थ्यो होइन। नबनाएको चाहिँ यस्तो दुखेसो चाहिँ नराम्रो हो नि त।
मिलनचोकको चाहिँ भद्रगोलै भयो होइन?
अब भद्रगोल छ, भद्रगोल।
पुल हालेर कमसेकम यो ह्युम पाइप निकाल्न पाए त होइन?
मिलन चोक यो ठाडो सात तलेसम्म नै भद्रगोल छ। अब नारायण चोकको मान्छे उता जानलाई गाउँमा बरु त्यो बाँसको फड्के राम्रोमा तरेको हामी अहिले काठमाडौँको बासिन्दा भएर के गर्नु, त्यो बाँस पनि हिँड्न नसक्ने खालको छ ठाउँ ठाउँमा। अनि त्यो यो तलैसम्म यस्तो छ नि त, यो त माथिदेखिको तलैसम्म।
हो
अनि अब यहाँ हालत यस्तो छ, अब के गर्नु खै?
हो।
सरकारले नै अब अरू अरू काममा चाहिँ चासो गर्छ, यस्तो जनताको काममा चासो नगरेको त होला नि।
मेरो नाम राधा दाहाल,
यो मिलनचोकदेखि कति टाढा हो तपाईँको घर?
मेरो त अलिक तल हो, 7 तले नै।
यहाँ मजाले डुब्यो भने तपाईँकोमा पुग्दैन।
यो खोल्नाले डुबेन, नभए डुब्छ हाम्रो पनि।
ए, खोल्नाले डुबेन।
डुबेन। यो हिउँदोमा बनाउनु पर्ने, अहिले बर्खा आएपछि गर्छन्, अनि त्यो हुन्छ कहीँ?
हो, यो किन बनेन होला त? हजुरलाई के लाग्छ?
खै अब यो के हो, यो थाहा भएन मलाई।
जुङ्गाको लडाइँ हो क्या जनतालाई?
जुङ्गाकै लडाइँ हो यो। मैले बाहिरबाट हेर्दा होइन अर्जुन भाइ, मैले बाहिरबाट हेरेको यो भत्काउँदाखेरि पनि, अनि यो जुङ्गाकै लडाइँ होला।
साँडेको जुदाई बाछाको मिचाई। ए हजुर विदेशमा हुनुहुन्थ्यो त्यति बेला?
अनि बाहिर गएर थियो
सरस्वती नगर टोल सुधार समितिका अध्यक्षलाई मैले समातेको छु यति बेला मिलन चोकमा, पेशल पहाडीलाई। नमस्ते हजुर।
हजुर नमस्कार सर।
किनभनेदेखि हामी आधा घन्टा अगाडि थियौँ यहाँ, विगतकै जस्तो डुबान थियो यो चोकमा चाहिँ, तपाईँहरूले गर्न सक्नु भएन यदि चाहिँ।
यहाँ बाढी आउनुभन्दा अगाडिदेखि यसलाई पहल नभएको होइन, भएको विविध कारणले तपाईँले यहाँ खानेपानीको पाइप छ, हाम्रो कपन साइड गएको 6 इन्चीको पाइप छ, 8 इन्चीको पाइप छ, 4 इन्चीको पाइप छ।
हजुर हजुर
यो भत्काएर मात्रै समस्या समाधान हुँदैन, बनाउनु पर्ने हुन्छ।
हजुर
यहाँ विभिन्न केसहरू छन्, मुद्दा मामलाहरू पनि छ, अरू फरक पाटो छ त्यहाँनिर।
हजुर।
अहिले तात्काल चाहिँ म यही केसलाई लिएर 6 नम्बर वडा कार्यालयमा गएको थिएँ। सुनिल लम्सालले भर्खरै फोन गर्नुभएको थियो तपाईँहरूलाई भेट्नुभन्दा अगाडि, के गर्न सकिन्छ त्यसलाई तात्कालै योजना बनाएर आउनुहोस्, हामी काम गर्न तयार छौँ भन्नुभयो।
महानगर पनि पोजिटिभ छ त्यसो भए,
एकदमै पोजिटिभ।
मेरो प्रहलाद लामिछाने।
स्थानीयवासी हुनुहुन्छ।
हजुर,
यो मिलन चोकको अहिलेको समस्या के हो?
समस्या यही पुलको समस्या सर। यहाँ यो पुल बिना चाहिँ यहाँ आवागमन गर्न धेरै कठिन भएको छ, त्यसकारण यहाँ पुलको चाहिँ ज्यादै आवश्यक।
हजुर, पुल नभइसकेपछि जसरी महानगरपालिकाले तल र माथि खोला खन्यो, तर यहाँ पुल नभएर यहाँ चाहिँ डुब्छ फेरि त्यसो भए।
यो बेला बेलामा डुबेका समाचार हजुरहरूले पनि देख्नु भएको छ नि, देखाएको छ होइन?
आमा आउनु। हजुर हजुर।
हो, पुलको समस्या धेरै छ। यो पुल हुने बित्तिकै मिलनचोकको रूपमा रहन्छ, नत्र अहिले त उही अस्ति 15 जस्तै भएको छ।
ए पुल व्यवस्थापन हुनु पर्यो यहाँ।
हजुर हजुर, हो हो।
के भन्न चाहनुहुन्छ सर महानगरपालिकालाई तपाईँ?
महानगरपालिका बुनपालाई चाहिँ म के भन्न चाहन्छु भने यो दुइटाको बोर्डरमा छ होइन।
ए बोर्डर हो यो।
अब यो पुल राम्रोसँग दुईतिरबाट समझदारी गरेर पुलको व्यवस्थापन राम्रोसँग गरौँ होइन।
चर्चा हामीले महानगरपालिकाले खोला खुल्ला गर्यो कपनमा र गजब गर्यो, डुबान समाधान गर्यो त भन्यौँ, तर यो मिलनचोकको दृश्य देख्न सक्नुहुन्छ। महानगरपालिकाले खोला खुल्ला त गर्यो, तर यति बाँकी राख्यो, किनभनेदेखि यहाँ गाडी वारपार गर्नुपर्ने अवस्था छ। यो दुईवटा र उतापट्टिको दुईवटा चारवटा ह्युम पाइप ननिकाल्दाखेरि, यो ढलको पाइप ननिकाल्दाखेरि उता बुनुपातर्फ जसरी माथि डुबान हुन्छ त्यसै गरी यहाँ पनि डुबान हुन्छ, जुन चाहिँ काठमाडौँ महानगरपालिका पनि पर्छ पारिपट्टि र यता बुढा नीलकण्ठ नगरपालिकाको सीमा क्षेत्र पर्छ। भनेपछि त यो दुवैतर्फ बाटो खोलेर क्लियर गर्नुपर्छ भन्ने हो कि के हो तपाईँको भनाइ?
अब पहिला नजानेर अब यस्तो घर बनाउनु लाग्यो, अब यो दुनियाँ एउटा घर दुईवटा घर हो त, सबै लाइनै छ। अनि यो लाइनको घर कसले खोलिदिन्छ र बनाउने त नि
घर बन्न नक्सा पास पनि गरिदिए,
गर्दे। अनि त्यो गल्ती हो नि त पहिलाको जनताको।
त्यो जनताको त के गल्ती होइन, आफ्नो दुःख पसिना ल्याएर हाले।
होइन होइन, किन्ने मान्छेको गल्ती होइन कि बेच्ने मान्छे पहिला नै मान्छेको गल्ती हो। ठुलो गल्ती चाहिँ अब यो खोलो छोपेर हामीले देख्दा देख्दै अब 10 वर्ष भयो, म त यो ठाउँमा यो नारायण चोक बसेको 10 वर्ष भयो, तर दसैँ वर्ष यो खोलो खोलेको त अब 2 वर्ष भयो होइन, 2 वर्ष त भयो। नखोल्दाखेरि यो माथि माथि रोड थियो, हेर्नुहोस् पिच रोड ढलाइ गरेको रोड थियो। अनि कहाँबाट कहाँबाट त्यो रोडबाट त पानी त यस्तो ठुलो पानी आएपछि गाउँ पसिहाल्ने।
पानी आयो। ए समग्र छ नि म्याम, जस्तो अहिले यो विषय एक त जनतालाई दुःख पनि भयो, अर्को चाहिँ नेतृत्वको कुरा पनि हुँदो रहेछ। जस्तो काठमाडौँको मेयर बालेन आएपछि चाहिँ यो जुन खन्यो नि, अर्को थियो भने यो खन्न सक्दैन थियो भन्ने तर्क छ एकतिर, अर्को चाहिँ होइन बालेनले पनि गर्न सकेनन् भन्ने तर्क पनि छ। के भन्नुहुन्छ तपाईँ चाहिँ?
बालेनले गर्न खोजेका, बालेनले गर्न त गरेकै हुन्, अरूले अब यताका र उताका भएर लडाइँ गरेका हुन् के, आफैले गर्न पाउ भन्छन् उताकाले, यताकाले अब गर्नु भन्छन्, त्यही होला होला भन्छु।
हजुर।
यो हिउँदोमा गर्नुपर्ने 2 वर्ष भइसक्यो, हिउँदोमा यो सबै निकालेर माथिबाट पुल हालिदिएर बनाउन पाएको कति राम्रो हुन्थ्यो। अब जब बर्खा लाग्छ अनि हाम्रो देशको बजेट यसै गरी खान्छन्।
हो।
जब असार मसन्ताको मैले अहिले भन्दैछु अर्जुन भाइसँग, यो असार मसन्तालाई पहिले मङ्सिरमा हुन्थ्यो चुनाव, चैतमा सारे यो एसएलसी हाम्रा पालामा मङ्सिरमा हुन्थ्यो, अस्तिसम्म पनि थियो कति सालदेखि।
अँ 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 हो अँ अँ
त्यस्तै यो असार मसन्त भनेर यो बजेट हतार हतार अलकत्रो छिटेर त्यो बनाउनु नबनाएर यो चाहिँ हिउँदैमा गर्नुपर्छ। यो चाहिँ भएन। अब यहाँ बनाए पनि यो कामै लाग्दैन, यो आज बनाएर के गर्नु, कामै लाग्दैन।
भएन।
यो हिउँदोमा बनाउँछ, दसैँ पछाडि सुरु गर्नुपर्छ।
भनेको हजुरको सुझाव चाहिँ
अहिले चाहिँ के गर्ने हो त्यो मात्रै गर्नु
जुन निकायले बने पनि बेलैमा बनाउनु पर्यो, बनाए पनि।
हो त। अब हिउँदोमा भए कति राम्रो यो सबै खोलिदिने, यो खोलेपछि यता पनि पानी जाँदैन, अनि मजाले माथिबाट पुल हालिदियो हुन्थ्यो। अब बाटो त अन्तबाट घुमाइ पनि छैन, माथि पनि छैन, उताबाट पुगेर पनि हुँदैन। यो नहिँडी नभएर नभए यसरी हिँड्न कसलाई डर लाग्छ भन्नु त?
हो, हस्, धन्यवाद म्याम, हस्, thank you.
नहिँडी नभएर मात्रै हो, बनाउँदै बनाउँदैनन्।
हस्,
अहिले भर्खरै
भुवन लामालाई मैले आधा घन्टा अगाडि फोन गरेँ, उहाँले भन्नुभयो भोलि नै उपभोक्ता समिति गठन गर्छु भन्दै हुनुहुन्छ।
तपाईँले फोन गर्दा भुवन लामा र म सँगै छौँ।
अँ
भुवन लामालाई पनि फेरि सुनिल लम्सालले फोन गर्नुभयो, त्यो मिलनचोकको विषयमा के हो त्यसलाई तुरुन्तै गरिहालौँ भन्नुभयो।
अँ
भुवन लामाले ककालाई त्यहाँ फोन गरिरहनु भएको थियो, ल यो भोलिबाट काम सुरु गरौँ भन्नुभयो।
हजुर।
मैले भने भोलिबाट भन्ने काम चाहिँ हुँदैन, तर त्यहाँको योजना हेरेर अहिले बर्खाको छ, थालेर मात्रै हुँदैन भनेपछि अनि मलाई उहाँले एकचोटि गएर हेर्नु, अहिले के गर्न सकिन्छ त्यसको लागि योजना बनाऊ, काम गरौँ, अहिले अस्थायी काम गरौँ, यता पानी पनि नपसोस् उता पानी पनि नपसोस्, यातायातलाई सहज हुने गरी भनेपछि आइबिम राखेर चाहिँ बाटो बनाउने भन्ने कुरो थियो। त्यो आएर यहाँ आएर हेर्दाखेरि त्यो सम्भव देखिएन, नदेखिसकेपछि कजवे बनाउनु पर्छ भन्ने अहिले हाम्रो मानसिकता छ।
हजुर हजुर।
वारिपट्टि पनि गाह्रो लगाएर अलिकति माल हालेर अनि त्यसपछि त्यो ढलान जस्तो 4 इन्चीको पातलो पिसिसी गरेर सहज रूपमा यो 2 महिना भदौ असोजसम्म चाहिँ सहज रूपमा यो गाडी चलोस् र पछि डुबान नहोस्।
हो, तर डुबान चाहिँ नहोस्।
अब नवराज दाईसँग म फोन गर्छु एकचोटि, अनि प्रहरी प्रभाग कपनसँग गरौँ, यो बाटो बन्द गर्नुपर्छ 2-3 दिनलाई, बन्द गरेर कसरी सकिन्छ त्यो काम गराउन भनेर अहिले हामी लागिरहेछौँ।
हो, गर्नुहुन्छ?
गर्ने नगर्ने त गरेपछि मात्रै भन्छु मैले, यो देशमा जन्मेर तपाईँको मैले अहिले गर्ने भनेर बोल्नु हुँदैन, किनभने मभन्दा माथि धेरै हुनुहुन्छ, पारिपट्टि वडाध्यक्षजी हुनुहुन्छ नवराज भट्टराई, वारिपट्टि भुवन लामा हुनुहुन्छ, महानगर छ, उता बुढानीलकण्ठ नगरपालिका छ, हामी भुइँ मान्छे हो, गर्नुहोस् भनेर दिएर चाहिँ काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठसँग बजेट छैन भन्ने कुरो आयो भने चाहिँ यो कजवे बनाउने र यहाँ माथि चाहिँ पिसिसी हाल्ने काम चाहिँ सरस्वती नगर सुधार सङ्घले गर्छ, विवाद नभइकन, श्रमदान होइन ल आर्थिक लगानी नै गरेर गर्छ, तर विवाद आइदिनु भएन।
हो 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 हो। श्रमदान गर्छ।
यहाँ काम गर्न थालेपछि यो गर्यो त्यो गर्यो ऊ गर्यो, यो बर्खा खाना आयो ऊ गर्न आयो भनेर नि यो विभिन्न बहाना गरेर झगडा हुने काम चाहिँ गरिदिनु भएन। सबैजना हामीले काम गर्दै बापत खुसी हुन्छन् भने गर्ने हो नि त। जे काम गरौँ अनि मान्छे जनताको चित्त दुखाइ भयो भने किन गर्नु?
ठिक छ। भनेको बुनपा र कामपाले पनि सकेन भने पनि यीको स्थानीय उपभोक्ता तयार छन्,
जनता खुसी हुन् गर्न तयार छ, तयार छ, तर के भने बुनपा र काम नपाले यो सकारात्मक हुनु पर्यो, आएर लु यो काम गरिदिनुहोस् भन्नु पर्यो, हामी गर्न तयार छौँ।
सकारात्मक छन्।
म सरस्वती
यो बर्खामा अब यो 2-3 दिन बाहेक अरू डुब्दैन यहाँ, त्यसो भए।
यो मैले त भनिगएँ त, मेरो कारणले डुब्दैन, सरस्वती नगर सुधार सङ्घको कारणले डुब्दैन। सरस्वती नगर सुधार सङ्घ जहिले पनि पोजिटिभ छ, यो डुबाउनु हुँदैन भन्नेमा छ। अहिले पनि महानगरपालिकासँग कुरा गरिरहेको छौँ। अब डुब्दैन भनेर त यो पाइप झिक्न सकिँदैन, पाइप झिक्यो भने तपाईँको अहिले खानेपानीको समस्या आउँछ, लहरो तान्दा पहरो बल्झिन्छ भने जस्तो, यता पानी डुबान रोकियो उता खानेपानी रोकिन्छ, त्यो त अहिले गाह्रो छ। त्यसको लागि त केयुकेलसँग सहकार्य गर्नु पऱ्यो। यो त तपाईँको ख्याल छैन, तपाईँको कपन गाविस हुँदाखेरिको कन्डिसनको अहिलेको बुढानीलकण्ठ नगरपालिकाको धेरै घरमा गएको पानी छ,
ए, पानी सप्लाईको बाटो नै यही हो त्यसो भए।
यही बाटो सप्लाई छ।
ए,
अनि त्यो सप्लाई चाहिँ बिग्रियो रोकियो भने त जनताको बाढीभन्दा नि पहिला खानेपानीको कुरा, खानेपानीको समस्या पार्नु भएन।
अर्को समस्या हुन्छ।
त्यसलाई कसरी गर्न सकिन्छ भने यो 2-3 दिन 2-4 दिन 2-5 दिन भन्ने हुँदैन। यो काम सकिएपछि म सकियो हजुर भनेर बरु फोन गर भन्ने गरिदिउँला, बुझ्नु भएन कि? अहिले नसकिकन चाहिँ कति दिनमा हुन्छ भनेर मैले बोल्न मिल्दैन है।
हजुर, तर सुचारू हुने अवस्था क्षण देखियो, लक्षण देखियो।
अब म वडाध्यक्ष लक्षण देखेरै आएको म अहिले मलाई दुवैपट्टिबाट निर्देशन भएर महानगरपालिकाबाट पनि वडाबाट पनि त्यहाँ गएर हेरिदिनु, इन्जिनियर म पठाउँछु भन्नु, मैले इन्जिनियर नपठाउनु, अहिले म हेरेर आउँछु के कन्डिसन छ के गर्न सकिन्छ भनेर आएर जुन उहाँ हामीले बनाएको योजना थियो, दुईपट्टि गाह्रो लाएर आइबिम राखेर आइबिमको माथि पाता राखेर चाहिँ गाडी सुचारू गर्ने भनेको थियो, त्यो सम्भव देखिनँ मैले यहाँ आएर हेर्दाखेरि।
ए हो,
यसलाई चाहिँ कजवे बनाउँदा मात्रै सम्भव छ, यो कजवे बनाउनु चाहिँ कसरी गर्ने भन्ने कुरा छ, त्यसको लागि गरौँला।
एकदम। हस्।
उपभोक्ता समिति गठन भइसकेको छ, त्यसको के प्यान कार्ड लिन जानुपर्ने छ, त्यसको लागि भोलि जानुहुन्छ।
ए
प्यान कार्ड आइसकेपछि उपभोक्ता समितिको खातामा पैसा चाहिँ आउँछ, पैसा आएर हुँदैन। पोहोर पनि हामीसँग 72 लाख रुपियाँ पैसा खातामा थियो, हामीले 27 लाखभन्दा बेसी यो काम गर्न नपाएर पैसा महानगरमा फिर्ता पठाएको छ। यसपालि पनि 1 करोड रुपियाँ खातामा आउँछ, तर काम गर्न पाइएन, विवाद भयो भने काम गर्नु हुँदैन, जनताको अहित हुने काम गर्नु हुँदैन, त्यो विवाद आएको ठाउँमा अहित भन्ने बुझ्नुपर्छ, त्यो काम गर्नु हुँदैन, सबैजना खुसी हुने काम गर्नु पर्यो।
एकदम
राजस्वको खर्च गरिसकेपछि फेरि जनतालाई चित्त दुखाइ भयो भने त्यो काम गर्नु हुँदैन।
एकदमै। हस्, धन्यवाद हजुर।
सरस्वती नगर सुधार हजुर धन्यवाद।
अनि त्यो चाहिँ यो चाहिँ एकदम ठिक हो। अब यो बन्नु पऱ्यो क्या सर, अब यो बन्नु पऱ्यो, यहाँ पुल एउटा हुनु पऱ्यो, त्यही हो।
यति चाहिँ भन्नु पर्यो यहाँ।
ल।
हस्, thank you.
अब गाउँ पसलबाट चाहिँ पोहोरको सालबाट यो खोलो बगेर जान्छ, तर दुःख त धेरै छ।
यसको व्यवस्थापनमा सबै लाग्नु पर्यो, बुनपा पनि लाग्नु पर्यो, काठमाडौँ महानगर पनि लाग्नु पर्यो।
लाग्नु पर्यो, दुवैतर्फीले चाहिँ अब मिलेर गर्नुपर्छ।
हो, अलिकति चर्चा अलिकति यहाँ के छ भनेदेखि यो खोला चाहिँ जुन खुला गरियो, अब बालेनकै नाम जोडिन्छ फेरि,
अब यस्तो खुला गरेको त राम्रो हो, बालेनले हो, नयाँ नेताले गर्छ गऱ्यो भने पुरानोले कसैले केही गर्नेवाला छैन।
विश्वास छैन पुरानाबाट।
गर्दैन, गर्दैन, कसैले गर्दैन, गर्दैन।
हस्, thank you.